यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकै गाउँका 5 जनाको मृत्यु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा न्याय परिषदको सिफारिशमा सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त। मुलुकको समृद्धिका लागि कृषिलाई विकासको मूल आधार र भूमिको वैज्ञानिक व्यवस्थापन गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको संकल्प यात्रा सफल भएको नेकपा एमालेको निष्कर्ष। र हमासको उन्मूलन नभएसम्म गाजामा युद्धविराम नगर्ने इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुको भनाई।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपति पौडेलले न्याय परिषदको सिफारिशमा 6 जना न्यायाधीश नियुक्त गर्नुभएको हो। सर्वोच्चमा नियुक्त हुनुभएका न्यायाधीशहरूमा सारंगा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाल हुनुहुन्छ। नवनियुक्त न्यायाधीशहरूमध्ये सुवेदी, मुसलमान, शर्मा र ढुङ्गाना उच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो भने पोखरेल र ढकाल वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। यसअघि संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिश 6 जनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। शुक्रबार, आइतबार र सोमबार गरी 6 जना प्रस्तावित न्यायाधीशहरूको सुनवाई सकेको समितिले हिजो नाम अनुमोदन गर्ने निर्णय गरेको थियो। प्रस्तावित न्यायाधीशहरू विरूद्ध 10वटा उजुरी परेका थिए भने उजुरीकर्ताहरूसँग पनि समितिले यसअघि छलफल गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्षे कार्यकालको गम्भीर समीक्षा गर्दै आफूले आगामी कार्ययोजना तर्जुमा गर्ने बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको हिजो भएको संयुक्त वार्षिक समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले जनतालाई केन्द्रमा राखेर सरकारी निकायले काम गर्नुपर्ने बताउनुभयो। मन्त्रालयको समग्र स्थितिबारे जानकारी लिनुहुँदै प्रधानमन्त्री प्रचण्डले अब नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन गरिने बताउनुभयो। देशको अर्थतन्त्र, राजनीति र समाजको मुख्य संयन्त्र कृषि र भूमि भएको वास्तविकता प्रस्तुत गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कृषिलाई विकासको मूल आधार र भूमिको वैज्ञानिक व्यवस्थापन गर्न नसकिए समृद्धि हासिल गर्न नसकिने बताउनुभयो। रासायनिक मलका लागि सधैँ विदेशी उत्पादकको मात्रै भर पर्न नसकिने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अब स्वदेशमै मल कारखाना स्थापना गर्नुपर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेट विगतको भन्दा भिन्न रूपमा तर्जुमा गर्नुपर्ने खाँचो औल्याउनुहुँदै प्रधानमन्त्रीले त्यसका लागि चाँडै सरोकारवालासँग छलफल गरिने जानकारी दिनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले बजार व्यवस्थापन, कृषिमा आधारित उद्योगहरूको विकास, प्राविधिक जनशक्ति उत्पादनमा जोड़ दिएर कृषि क्षेत्रको उत्पादकत्व बढ़ाउनु पर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रंजिता श्रेष्ठ चौधरीले सुकुम्बासी, अव्यवस्थित बसोबासी, हरुवा चरुवा लगायतका समस्या सम्बोधनमा सरकारले गम्भीर पहल लिइसकेको जानकारी दिनुभयो। सरकारले यस वर्षका लागि उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 635 रूपियाँ तोकेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले उद्योगले दिने प्रति क्विन्टल 565 रूपियाँ र सरकारी अनुदान 70 रूपियाँ गरी प्रति क्विन्टल 635 रूपियाँ मूल्य निर्धारण गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
उखुको न्यूनतम खरिद मूल्य त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने र उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ र यसरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ। बैठकमा हाम्रो सरकार गठनको प्रधानमन्त्रीज्यूले पदभार ग्रहण गर्नुभएको करिब एक वर्ष पुग्दैछ। त्यसमा केही सामान्य समीक्षा, केही कुराका छलफल भयो र मुख्य सचिवले यो समग्र एउटा कामलाई अलि पिकअप लिनको निम्ति हाम्रा प्रक्रियामा भएका समस्याहरू, हाम्रो इच्छा शक्तिमा भएका समस्याहरूदेखि लिएर सबै हामीले सुधार गर्न पर्ने कतिपय कुराहरू छन्। हाम्रा निर्णय प्रक्रियामा, हाम्रा ऐन कानूनमा, हाम्रा कार्यविधिमा, नियमावलीमा सुधार गर्न पर्ने कुराहरूका विषयमा पनि एउटा अलि विस्तृत प्रेजेन्टेसन गर्नुभएको थियो।
मन्त्री परिषदको बैठक बस्ने नयाँ कार्यकक्षको उद्घाटन गर्न हिजो बैठक राखिएको र सरकारको एक वर्ष अवधिको समीक्षा र छलफल समेत गरिएको मन्त्री शर्माले जानकारी दिनुभयो। गैराती रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकै गाउँका 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कम्तीमा 8 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको आठबिस्कोट नगरपालिकाका नगर प्रमुख रवि केसीले जानकारी दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्ग बनाउन हाल प्रचलित कानूनहरू बाधक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा प्रधान सेनापति शर्माले विगतमा वातावरण संरक्षणका लागि बनाइएका कड़ा कानूनले अहिले विकास निर्माणमा अवरोध पुगिरहेको भन्नुहुँदै द्रुतमार्ग निर्माणका लागि वन ऐनमा रहेको रूख काट्ने प्रावधानसँगै जग्गा प्राप्ति ऐन संशोधन गर्नुपर्ने औल्याउनुभयो। प्रधान सेनापति शर्माले नियम कानूनको परिधिभित्र रहेर नेपाली सेनाले पारदर्शी रूपमा काम गरिरहेको जानकारी दिनुहुँदै ऐन नियम परिवर्तन भएन भने फास्ट ट्र्याकमा मात्र होइन, नेपालमा कुनै पनि आयोजना पूरा हुन कठिन हुने उहाँले अनुभव सुनाउनुभयो। छलफलमा सांसदहरूले द्रुतमार्ग निर्माणका सम्बन्धमा सबै पक्षसँग समन्वय गरी काम छिटो सम्पन्न गर्ने गरी अघि बढ़न सुझाव दिनुभयो। आयोजनाको काम लम्बिँदै जाँदा लागत बढ़ने, सेनाको कायम छवि उच्च राख्न काम समयमै सम्पन्न गर्नुपर्ने, सुशासन र पारदर्शिताका सवालमा नेपाली सेना निर्मम हुनुपर्ने लगायतका विषय सांसदहरूले उठाउनु भएको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले समयसीमाभित्र काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम सम्पन्न गर्न प्रधानमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री र मुख्य सचिव लगायत सबैसँग छलफल गरी अघि बढ़न निर्देशन समेत दिएको छ। समितिले राष्ट्रिय गौरवको आयोजनाको हकमा पूरक वातावरणीय शून्य मूल्याङ्कन समयसीमा तोकी रूख काट्न तथा जग्गा प्राप्ति लगायतका कार्यमा समयमै सम्पन्न गर्न आवश्यक सहजीकरणका लागि सरकारलाई निर्देशन पनि दिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्नका लागि सबै पक्षबाट प्राथमिकता दिई आवश्यक सहयोगका लागि समन्वयकारी भूमिका निर्वाह गर्न सरकारलाई समितिले निर्देशन दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्रा सफल भएको निष्कर्ष निकालेको छ। पार्टी मुख्यालय ललितपुरमा हिजो भएको सचिवालयको बैठकले यात्राको समीक्षा गर्दै पूर्ण रूपमा सफल भएको निष्कर्ष निकालेको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। अभियानले पूर्ण रूपमा राजनैतिक उपलब्धि हासिल गरेको र यात्राले मध्य पहाड़ी लोकमार्गका समस्या पहिचान गरेको पनि उहाँले बताउनुभयो। जनताको विकासप्रतिको अपेक्षा र चाहनालाई एमाले सरकारमा हुँदा काम गरेको र प्रतिपक्षमा हुँदा दृढ़तापूर्वक उठाएर जनताको पक्षमा आवाज बुलन्द गरेको बैठकको निष्कर्ष रहेको उहाँले जानकारी दिनुभयो। एमाले बैठकमा एनसेलको शेयर बिक्री प्रकरण र भारतको संसदमा रहेका सांसदहरूमाथि गरिएको निलम्बनबारे पनि छलफल भएको प्रचार विभाग प्रमुख गौतमले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्वस्थ माओवादी नेता मातृका यादवसँग हिजो भेटवार्ता गर्नुभएको छ। केही साता यता बिरामी परेका नेता यादवसँग भेट गर्नुभई प्रधानमन्त्री प्रचण्डले उहाँको स्वास्थ्य अवस्थाका बारे जानकारी लिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। अस्वस्थ नेता यादव आज उपचारका लागि भारत जाने तयारीमा रहनु भएको पनि प्रेस सल्लाहकार आचार्यले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको पत्रकारिता सुधारको बाटोमा रहेको उल्लेख गर्नुभएको छ। नेपाल पत्रकार महासंघ कास्कीले सञ्चालन गरेको कृति स्मृति वृत्ति सम्मान समारोहमा सभापति देउवाले हिजो पत्रकारिता मार्फत रचनात्मक आलोचना गर्नुपर्नेमा जोड़ दिनुभयो। पूर्व सांसद तथा उद्योगपति स्वर्गीय सूर्यबहादुर केसीका परिवारबाट स्थापित कृति स्मृति पत्रकारिता वृत्ति सम्मान 3 जना पत्रकारलाई हिजै प्रदान गर्नुभयो। नगद 1,11,111 रूपियाँ सहित कृति स्मृति पत्रकारिता वृत्ति सम्मान 2077बाट नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य, 2078बाट प्रेस स्वतन्त्रता सेनानी एवं कास्की शाखाका पूर्व अध्यक्ष माधव शर्मा र 2079बाट कास्की शाखाका पूर्व अध्यक्ष कृष्ण प्रसाद बास्तोला सम्मानित हुनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशभित्र नै सुरक्षण मुद्रण सम्बन्धी भरपर्दो र गुणस्तरीय काम गर्न विशिष्टीकृत निकायको स्थापना गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री शर्माले विचाराधीन सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा सुरक्षण मुद्रणका कामलाई अघि बढ़ाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले राष्ट्रिय सभाबाट प्राप्त संशोधन र मूल विधेयक तथा वर्तमान परिवेशलाई आत्मसात गरेर सांसदहरूबाट आउने सुझावका आधारमा विधेयकलाई समृद्ध बनाउन सकिने धारणा राख्नुभयो। शहरी विकास मन्त्री सीता गुरूङले स्रोत सुनिश्चित हुन नसक्दा केही महत्वपूर्ण आयोजनाहरूको निर्माण कार्य अघि बढ़न नसकेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गत प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजो बसेको बैठकमा मन्त्री गुरूङले सिंहदरबार स्थित पुरानो संसद भवनको पुनर्निर्माण स्रोत सुनिश्चित नभएका कारण समस्या उत्पन्न भएको उल्लेख गर्नुभयो। शहरी विकास मन्त्री गुरूङले भवन पुनर्निर्माणका लागि 60 करोड़ रूपियाँको लागत अनुमान गरिए पनि बजेट प्राप्त हुन नसकेका कारण टेण्डर प्रक्रिया अघि बढ़न नसकेको जानकारी दिनुभयो। बैठकमा सरकारले विभिन्न समयमा दिएका सरकारी आश्वासन समयमा पूरा नभएको भन्नुहुँदै सांसदहरूले बजेट सुनिश्चित गरेर मात्रै कार्ययोजना सहितको योजना अघि बढ़ाउन सरकारलाई सुझाव दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालमा सामाजिक सञ्जालको प्रयोगले नेपाली समाजको मूल्य मान्यता कायम राख्नुपर्नेमा जोड़ दिनुभएको छ। मन्त्रालयले सामाजिक सञ्जाल सम्बन्धी कानून तर्जुमा सम्बन्धमा सरोकारवालासँग गरेको छलफलमा हिजो मन्त्री शर्माले नेपाली समाज पश्चिमा समाजभन्दा फरक भएकाले अन्य देशले जस्तै नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग हुनुपर्छ भन्ने धारणा सही नभएको बताउनुभयो। मन्त्री शर्माले नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रताको हक र नेपाली समाजको विशिष्ट मूल्य मान्यताको रक्षाको सवाललाई केन्द्रमा राखेर कानून निर्माण गरिने बताउनुभयो। अन्तर्क्रियामा कानून व्यवसायी, सूचना प्रविधि क्षेत्रका जानकार र डिजिटल मीडिया संचालक लगायत सरोकारवालाहरूले सामाजिक सञ्जाल सम्बन्धी कानूनमा समावेश गर्नुपर्ने विभिन्न पक्षहरूबारे सुझाव दिनुभएको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 8.50% वार्षिक ब्याजदर। मुद्दती खातामा 10.103% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
बाँकी समाचार। श्रीलंकाका विदेश मन्त्री MUM Ali Sabri 4 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँमा हुनुहुन्छ। नेपाल श्रीलंका संयुक्त आयोगको पहिलो बैठकमा सहभागी हुन विदेश मन्त्री साबरी नेपाल आउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज र भोलि काठमाडौँमा हुने आयोगको बैठकमा विभिन्न मन्त्रालयका अधिकारी सम्मिलित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले गर्नुहुनेछ। दुई विदेश मन्त्रीबीच छुट्टा छुट्टै भेटवार्ता पनि हुनेछ। भ्रमणका क्रममा श्रीलंकाका विदेश मन्त्री साबरीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारको विकल्प खोज्न नपर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै अध्यक्ष नेपालले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा पनि वर्तमान गठबन्धनबीच तालमेल हुने जानकारी दिनुभयो। अध्यक्ष नेपालले सरकारले भ्रष्टाचारका मुद्दामा चासो राखेकाले राम्रो काम गर्दै हिम्मतका साथ अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। नेत्र विक्रम चन्द विप्लव लगायतका नेतालाई पक्राउ पूर्जी जारी भएको विषयमा अध्यक्ष नेपालले पक्राउ पूर्जी जारी हुनु अनुचित भएको धारणा राख्नुभयो। रूसी सेनामा कार्यरत एकजना नेपाली नागरिकको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। रूसी सेनामा कार्यरत कुन्दन सिंह नागलको मृत्यु भएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। मन्त्रालयले नेपालका लागि रूसका राजदूत मार्फत रूसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते लगायतका पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पुनः अनुरोध गरेको पनि मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले नेपाली नागरिकलाई रूसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपालीलाई तत्काल नेपाल फर्काउन पनि रूसी राजदूत मार्फत रूस सरकारलाई अनुरोध गरेको छ। सरकारी कामकाज, रूसी सरकारको छात्रवृत्ति तथा पेशा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रूस यात्रा गर्नु परेमा नो अब्जेक्सन सर्टिफिकेट NOC लिएर मात्र यात्रा गर्न विज्ञप्ति मार्फत परराष्ट्र मन्त्रालयले आग्रह पनि गरेको छ। त्यस्तै युक्रेनमा बन्दी बनाइएका 4 जनाको शीघ्र रिहा गरी नेपाल फिर्ता पठाउन युक्रेन सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले बर्दियाको राजापुर 1 का विवेक खत्री, मण्डनदेव 6 काभ्रेपलाञ्चोकका सिद्धार्थ ढकाल, लेटाङ 2 मोरङका विकास राई र रुन्तीगढ़ी 8 रोल्पाका प्रतीक पुनलाई युक्रेनमा बन्दी बनाइएको जनाउँदै उनीहरूको रिहाईका लागि कूटनीतिक प्रयास अघि बढ़ाइएको जानकारी दिएको छ। जिल्ला अदालत उदयपुरले त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय एक किशोरीको बलात्कारपछि हत्या प्रकरणमा दोषी ठहर गर्दै दुईजनालाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश नवराज दुलालको इजलासले घटनामा दोषी देखिएका सप्तरीको सुरुङ्गा नगरपालिका 1 शिशुबारीका 27 वर्षीय उचित लाल सदा र सोही ठाउँका 24 वर्षीय विसे सदालाई कसुर ठहर गर्दै आजीवन कारावासको फैसला सुनाएको हो। 2078 साउन 13 गते बेपत्ता भएकी 16 वर्षीय कृष्णा चौधरीको 6 दिनपछि घर नजिकैको राजदेवी सामुदायिक वनमा क्षत विक्षत अवस्थामा शव फेला परेको थियो। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत गरेको छ। निर्वाचनमा 2047 मतदाता कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। सरकारले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमणबाट नआत्तिन सबैमा आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतको केरला राज्यमा देखिएको संक्रमण श्वास प्रश्वास सम्बन्धी रहेकाले आत्तिनु नपर्ने उल्लेख गर्नुभएको छ। उहाँले कोरोनाका बेला तयार गरिएको सघन उपचार कक्ष आईसीयू, अक्सिजन लगायतका भौतिक पूर्वाधार आवश्यक परेका बेला प्रयोग गर्न सकिने पनि उल्लेख गर्नुभएको छ। मेलम्ची खानेपानी विकास समितिले अबको 28 दिनभित्रमा काठमाडौँमा मेलम्चीको पानी ल्याउने गरी तयारी अघि बढ़ाएको जनाएको छ। आयोजना र ठेकेदार कम्पनी बीच सहमति भएकाले 28 दिनभित्र पानी ल्याउने गरी तयारी थालिएको समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। करिब 28 करोड़ रूपियाँको लगानीमा निर्माण भएको कैलालीको धनगढ़ी स्थित सभागृह अलपत्र अवस्थामा परेको कैलाली संवाददाता लोकु सिंह ठकुरी बताउँछन्।
ठूला कार्यक्रमहरू व्यवस्थित तवरले सञ्चालन गर्न सहज बनाउने उद्देश्यले सरकारले 1.5 वर्ष अघि धनगढ़ीमा सभागृह निर्माण गर्यो। कार्यक्रम सञ्चालन हुनुपर्ने यो सभागृह अहिले अलपत्र अवस्थामा छ। तर तिनै तहका सरकारका सानादेखि ठूलासम्मका महत्वपूर्ण कार्यक्रमहरू महँगा र आलिशान होटलहरूमा चलिरहेका छन्। सुदूरपश्चिमकै गौरवको आयोजना अलपत्र पर्ने अवस्थाले स्थानीयलाई समेत चिन्तित बनाएको छ। स्थानीय वीरेन्द्र रावल र निर्प बहादुर सुनार।
मौरीको घार बस्ने, मुसा बस्ने त्यो ठाउँ चाहिँ एकदम दुर्व्यसनीहरूको अखडा पनि भइरहेछ भन्ने कुरा सुनिया छ।
अहिले सरकारले आफ्ना कार्यक्रमहरू विभिन्न निजी पार्टी प्यालेसहरूमा गरिरहेछ। त्यहाँ गरेको भए एकातिर सरकारलाई आम्दानी पनि हुन्थ्यो।
सभागृह 2079 को असार मसान्तमै संघीय योजना कार्यान्वयन इकाई धनगढ़ीलाई हस्तान्तरण गरिसकेको छ। सभागृहमा साउन्ड सिस्टम जडान भए मात्रै पनि कार्यक्रमहरू सञ्चालन गर्न सकिने अवस्था छ। तर अहिलेलाई त्यो बजेट समेत सरकारले व्यवस्थापन गर्न नसकेको संघीय योजना कार्यान्वयन इकाई धनगढ़ीका इन्जिनियर सौरभ कलौनीको भनाइ छ।
साउन्ड सिस्टम नभएर हाल नगरपालिकाले नबुझेको हुँदा अब हाम्रो यहाँबाट सञ्चालन गर्न पनि कुनै कार्यविधि छैन। अब हालको कार्यक्रममा त्यसको लागि बजेट विनियोजन भएको छ, तर अपुग बजेट भएको हुनाले त्यसलाई अब टेन्डर प्रोसेसमा जान सकिएको छैन।
यो सभागृह सञ्चालन गर्न या त स्थानीय तहले स्वामित्व लिनुपर्नेछ या त सरकारले नै सभागृह सञ्चालन निर्देशिका बनाउनु पर्नेछ। अहिलेकै अवस्थामा यी दुवैको सम्भावना भने देखिएको छैन। सभागृहमा साउन्ड सिस्टम सँगै केही फर्निचर जडान गर्न बाँकी छ। संघीय योजना कार्यान्वयन इकाई धनगढ़ीले बजेट अभाव देखाउँदै यही अवस्थामा धनगढ़ी उपमहानगरपालिकालाई हस्तान्तरण गरिदिने दाउमा छ। तर उपमहानगरले आफ्नो व्यवहार बढ्ने भन्दै स्वामित्व लिन मानेको छैन। धनगढ़ी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट।
त्यस्ता ठूल्ठूला प्रोजेक्टहरू त्यत्तिकै स्थानीय तहलाई दिएका छन् र लास्टमा सञ्चालन नभएर ती जीर्ण भएर गएका छन्। त्यसको मुख्य कारणै के हो भने बन्नुपर्ने सम्पूर्ण संरचना बनेन, केही संरचना बनेर हस्तान्तरण गरियो, स्थानीय तहले त्यसलाई चलाउन सकेन।
सभागृहमा छुट्टा छुट्टै दुईवटा हल निर्माण गरिएको छ। अति व्यवस्थित र प्रदेशकै गौरवसँग जोडिएको यो सभागृह सञ्चालनमा सरकार तथा सरोकारवाला सबैले ध्यान दिन जरुरी छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली।
सिराहा डिभिजन वन कार्यालय लाहानले अवैध ढुंगा, गिट्टी र बालुवा उत्खनन गरे गराएको आरोपमा धनगढ़ीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 18 जना विरूद्ध जिल्ला अदालत सिराहामा मुद्दा दायर गरेको छ। धनगढ़ीमाई नगरपालिका 12 र 13 स्थित सर्य खोला सामुदायिक वन क्षेत्र उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड विपरीत उत्खनन अनुमति दिएको भन्दै वन कार्यालयले प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश महतो विरूद्ध मुद्दा दायर गरेको हो। डडेलधुरामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। डडेलधुरा सदरमुकामबाट भागेश्वर गाउँपालिका जाँदै गरेको जीप हिजो दुर्घटना हुँदा निर्माण व्यवसायी संघ डडेलधुराका महासचिव दानबहादुर ओलीको मृत्यु भएको हो। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले प्यालेस्टाइनी क्षेत्रमा इजरायली सुरक्षा बलहरूसँग युद्धरत हमासको उन्मूलन नभएसम्म गाजामा कुनै युद्धविराम नहुने स्पष्ट पार्नु भएको छ। निर्धारित सबै उद्देश्य हासिल नभएसम्म युद्ध जारी रहने उहाँले उल्लेख गर्नुभएको छ। हमासको उन्मूलन, बन्धकहरूको रिहाई र गाजाबाट खतराको अन्त्य नै आफूहरूको उद्देश्य रहेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री नेतन्याहुले इजरायली सेनाले गाजामा प्रत्येक स्थानमा हमासमाथि आक्रमण गरिरहेको पनि जानकारी दिनुभएको छ। यसबीच गाजामा फेरि युद्धविराम गर्ने विषयमा छलफल गर्न प्यालेस्टाइनी लडाकु समूह हमासका प्रमुख इस्माइल हनियाह इजिप्टको कायरो पुग्नु भएको छ। कतारमा इरानी विदेश मन्त्री हुसेन आमिर अब्दुल्लाहसँग भेट गर्नुभएका उहाँले उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कायरो पुग्नु भएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूससँग जारी युद्ध लड्न थप 5 लाख सैनिक आवश्यक रहेको बताउनु भएको छ। रूस युक्रेन युद्ध 2 वर्ष पुग्ने समय नजिकिएका बेला कीवमा पत्रकार सम्मेलन मार्फत आफ्ना सैन्य कमाण्डरहरूले रूससँग टक्कर लिन 4,50,000 देखि 5 लाखसम्मको सैनिक आवश्यकता पर्ने उल्लेख गरेको उहाँले जानकारी दिनुभएको छ। अमेरिकाको कोलोराडोको अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी दिन नपाउने फैसला गरेको छ। अब आर्थिक समाचार।
मर्यादित कामका लागि देशीय कार्यक्रम 2023-27 बुधबारबाट कार्यान्वयनमा आएको छ। मर्यादित कामको पहुँच अभिवृद्धि तथा रोजगारीका उपयुक्त अवसर सिर्जना गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को साझेदारीमा उक्त 5 वर्षे कार्यक्रम सञ्चालन गर्न समझदारी भएको हो। बुधबार आयोजित समारोहमा कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी र आईएलओ नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी, महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल, जेटीयूसीसीका अध्यक्ष विनोद श्रेष्ठ र आईएलओ नेपालका देशीय निर्देशक नुमान ओक्यानले हस्ताक्षर गर्नुभयो। कार्यक्रम कार्यान्वयनसँगै समावेशी रोजगारी, दिगो उद्यमशीलता र जीविकोपार्जन तथा सामाजिक सुरक्षाको सुनिश्चितता, श्रम अधिकार प्राप्तिका लागि त्रिपक्षीय सामाजिक संवादलाई प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा श्रम मन्त्रालयका सचिव भण्डारीले मर्यादित कामका लागि देशीय कार्यक्रम फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम बजारलाई व्यवस्थित बनाउन कार्यक्रमले सघाउ पुर्याउने उल्लेख गर्नुभयो। जेटीयूसीसीका अध्यक्ष विनोद श्रेष्ठले मर्यादित कामका लागि देशीय कार्यक्रम कार्यान्वयनसँगै श्रम बजारमा देखिएका समस्या समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आईएलओ नेपालका निर्देशक नुमानले श्रम बजारका अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न तथा श्रमिकका अधिकार कार्यान्वयन गर्न कार्यक्रमबाट सहयोग पुग्ने बताउनुभयो। नेपाली शेयर बजारको कारोबार मापक नेप्से परिसूचक बुधबार पनि बढेको छ। बुधबार नेप्से परिसूचक 35.39 अंकले बढेर 2141.87 अंकमा पुगेको छ। बुधबार कुल 1,79,63,604 किता शेयरहरू 7 अर्ब 95 करोड़ 75 हजार मूल्यमा किनबेच भएका छन्। बुधबार विभिन्न 13 कम्पनीको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। हेटौँडा औद्योगिक क्षेत्रका चारवटा उद्योग सञ्चालनका लागि गरिएको सम्झौता लामो समयसम्म कार्यान्वयन नभएपछि रद्द गरिएको छ। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जग्गा सम्झौता गरेको 8 वर्षसम्म पनि उद्योग सञ्चालन नगर्ने 4 उद्योगको सम्झौता रद्द गरेको जनाएको छ।
भुवन आचार्य। अब खेल समाचार।
नेपाल स्केटबोर्ड तथा स्केट बोर्डिङ संघ र स्केट एन्ड नेपालको संयुक्त आयोजनामा दक्षिण एसियाली स्केटबोर्ड प्रतियोगिता बिहिबारदेखि बुटोलमा हुने भएको छ। प्रतियोगिताको यो दोस्रो संस्करण हो। प्रतियोगितामा दक्षिण एसियाका नेपाल सहित भारत, बंगलादेश, श्रीलंका, भुटान, पाकिस्तान र मालदिप्स तथा आमन्त्रित राष्ट्रमा म्यानमार र थाइल्याण्ड गरी 9 राष्ट्रको सहभागिता रहने आयोजक संघका अध्यक्ष अच्युत खनालले जानकारी दिनुभयो।
नेपालबाट 100 खेलाड़ीको सहभागिता रहने बताइएको छ। बाँकी प्रत्येक राष्ट्रबाट 40 खेलाड़ीलाई आमन्त्रण गरिएको संघले जनाएको छ। पहिलो दिन छनौट चरणका खेलहरू हुनेछन्। दोस्रो चरणबाट प्रत्येक राष्ट्रबाट 16 खेलाड़ी सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलबाट प्रत्येक राष्ट्रबाट 8 खेलाड़ी उपाधि होडमा प्रवेश गर्नेछन्। पुरूष महिलामा गेम्स अफ स्केटबोर्ड र वेस्ट रनमा प्रतिस्पर्धा हुनेछ। पुरूष महिला दुवैमा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 1000 अमेरिकी डलर, 500 अमेरिकी डलर र 250 अमेरिकी डलर नगद पुरस्कार प्राप्त गर्नेछन्।
अजय बम। अब मौसम। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहनुका साथै तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.8 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 घाइते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा न्याय परिषदको सिफारिशमा सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त। उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 635 रूपियाँ तोक्ने सरकारको निर्णय। मुलुकको समृद्धिका लागि कृषिलाई विकासको मूल आधार र भूमिको वैज्ञानिक व्यवस्थापन हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको संकल्प यात्रा सफल भएको नेकपा एमालेको निष्कर्ष र हमासको उन्मूलन नभएसम्म गाजामा युद्धविराम नगर्ने इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुको भनाई। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।